तरकारीलाई
यो खाप्से बनाउने तरिका सबभन्दा पहिला चाहिँ यो पिठो यसरी मुछेको पिठो यसरी बेल्छौँ हामी। पिठोमा चाहिँ हामीले घिउ, दुध, के मरमसला समेत हाल्न सक्छौँ। मैदा को पिठो विशेष प्रयोगमा हुन्छ। यसरी बेल्ने। यसलाई एकदम अलि फराकिलो बनाउने। यो अहिले अझ फराकिलो हुने क्रममा छ। एकदम फराकिलो ठाउँमा राखेर यो बेल्नुपर्छ, एकदम सफा पारिएको ठाउँमा। यसलाई चाहिँ एकदम लाग्ने चक्कुले आकार मिलाएर काट्नुपर्छ यसरी। अब कति लामो कत्रो चाहिँ हामीले यो खाप्से बनाउँछौँ। अब कत्रो आकारको बनाउने त्यो अनुसार हामीले काट्न सक्छौँ। यो चाहिँ साधारण खाप्से बनाउने तरिका। यो दुई बिचमा पार्छौँ हामीले। यो कसरी बनाउने तपाईँले हेर्न देख्न सक्नुहुन्छ। यसलाई त्यसो गरिसकेपछि यसको आकार यस्तो बन्छ। हेर्नुहोस्, यो एक किसिमको यो सामान्य चाहिँ यो हो, खाप्से हो। फेरि अर्को यो यसरी बन्यो, यसरी बन्यो। हेर्नुहोस्, यसरी बनाएको छ। त्यसपछि अब यी चिजलाई सकेसम्म घिउमा पकाउने प्रयास गर्नुपर्छ, नत्र हामीले सामान्य यो रोटी पकाउने तेलहरूमा पनि पकाउन सक्छौँ। यो किचनमा यो यहाँ यसरी पकाइरहेछौँ। यहाँ हाम्रो सम्धिको थकाली रेस्टुरेन्टको सञ्चालक हुनुहुन्छ यहाँ लोक तामाङ। यो कति टाइम जति लाग्छ यो पाक्न चाहिँ?
यो त्यस्तो धेरै टाइम त लाग्दैन।
हजुर।
10 मिनट जति तेलमा राख्नुहुन्छ, तातो तेलमा।
10 मिनट जति?
हजुर।
अनि
पिठो तयार हुनको लागि करिब करिब आधी घन्टा जति।
ए, भनेपछि अगाडि नै मुछेर राख्नुपर्छ?
अगाडि नै मुछेर प्लास्टिकले छोपेर एकदम मुलायम हुने गरी भन्छ, त्यसरी राख्नुपर्छ।
ए ए, यो निकाल्ने बेला भएको छैन यो?
अब एकछिनमा।
हुन्छ है। यो तपाईँ हेर्नुहोस्, एकदम रातो हुने गरी, एकदम पाक्ने गरी।
हजुर, पुरै तेलमा डुबाउनुपर्छ।
हो है। त्यसपछि यता
करिब करिब यो अब भयो।
करिब करिब जे होस् पहेँलो हुने गरी पाक्नु पर्ने रहेछ होइन।
हजुर। हजुर।
यसरी यो निकाल्ने, यो जे होस् तेलहरू थिग्रिएर तल झरोस् भनेर हामीले यस्तो चिजमा चाहिँ निकाल्नु पर्दो रहेछ।
निकाल्नु। हजुर।
हेर्नुहोस्, खाप्से यसरी तयार भयो। खाप्से एकदम सकेसम्म नओसिने, धुलो पानीबाट बच्ने ठाउँमा राखेर आवश्यकता अनुसार खान सक्छौँ। स्वागत सत्कार स्वरूप पाहुनाहरूलाई दिन सक्छौँ। यो घिउ, दुध लगायतका वस्तुहरू मिलाएर बनाउने भावनाले स्वास्थ्यका लागि एकदम पौष्टिक आहारयुक्त, यसले चाहिँ शक्ति प्रदान गर्ने विश्वास गर्न सकिन्छ। खाप्से।